गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ। हो कहिले आराम त कहिले मेरो नाम हुँदैछ गुरुको कृपाले।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय भनौँ श्रीमद्भागवत महापुराणको। श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध 18-19 अध्याय।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
सूतजी भन्नुहुन्छ, हे शौनकजी, एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगाननुगत श्रान्त क्षुधितस्तृषितो वृषम्। एक दिन परीक्षित शिकार खेल्न वन गए। यस प्रसङ्गमा भक्तजनहरू एउटा यस्तो प्रसङ्ग आउँछ कि राजा परीक्षित जस्तो धर्मात्मा राजा, राजा परीक्षित जस्तो विवेकशील राजा शिकार खेल्न वन गए भन्ने प्रसङ्गमा यस्तो एउटा प्रसङ्ग व्याख्या भएको छ कि एक दिन परीक्षित घुम्दै दरबारको मुकुट राख्ने कोठामा पुगे। त्यहाँ उनको आँखा एउटा मुकुटमा पर्यो, जुन मुकुट बडा सुन्दर थियो। त्यो मुकुट सामान्यको मुकुट नभएर जरासन्ध राजाले लगाउने गरेको मुकुट थियो। भीमसेनले जरासन्धलाई मारेपछि त्यो मुकुट जितको प्रतीक उठाएर ल्याएर आफ्नो मुकुट राख्ने घरमा राखेका थिए। राजा परीक्षितको जब त्यो मुकुटमा आँखा पर्यो, त्यो मुकुटलाई उठाएर राजा परीक्षितले आफ्नो शिरमा लगाए। मुकुटमा नवरत्न जोडिएको थियो, जस अन्तर्गत सुन पनि पर्दछ। सुनमा कलीलाई राजाले वासस्थान दिएका थिए। त सुन जोडिएको मुकुट लगाउने बित्तिकै राजाको शिरमा कली चढ्यो। त्यसपछि राजालाई शिकार खेल्न जाने भावना जाग्यो भनेर सन्तहरूले भन्ने गर्नुभएको छ। त यसै प्रसङ्गबाट अब 18 र 19औं अध्यायको कथा प्रारम्भ हुँदैछ कि एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगानानुगत श्रान्त क्षुधितस्तृषितो वृषम्। एक दिन परीक्षित शिकार खेल्न वन गएका थिए। त्यहाँ उनलाई प्यास लाग्यो र पानीको खोजी गर्दै शमीक ऋषिको आश्रममा पुगे। राजाले ऋषिसँग पानी मागे। ऋषि समाधि अवस्थामा थिए। उनलाई परीक्षित आएको, पानी मागेको आदि केही थाहा भएन। उनले परीक्षितलाई न पानी दिए न कुनै सम्मान गरे। ऋषिको यस्तो व्यवहारबाट परीक्षित क्रुद्ध भए। उनले आश्रमको ढोकामा एउटा मरेको सर्प देखे। त्यो सर्प सर्प नभएर मृत सर्पको रूपमा कली नै बसेको थियो। दैवको प्रेरणा यस्तै थियो। धनुषको टुप्पाले त्यो सर्प उठाएर ऋषिको गलामा लगाइदिएर परीक्षित दरबारतिर फर्के। शमीक ऋषिका पुत्रको नाम थियो शृङ्गी ऋषि। उनी बडा तेजस्वी थिए। परीक्षितले पिताको गलामा सर्पको माला लगाइदिएको थाहा पाएर उनी क्रुद्ध भए र कौशिकी नदीको जल कौशिक क्याप उपस्पृश्य हातमा लिएर श्राप दिए। इति लङ्घित मर्यादम तक्षक सप्तम हनि दंशतिस्म कुलाङ्गारम चोदितो मे ततद्रुवम। शृङ्गी ऋषिले भने, जसले मर्यादाको उल्लङ्घन गरेर मेरो पिताको गलामा सर्पको माला लगाइदिएका छन्, ती परीक्षितलाई आजको सातौं दिनभित्र तक्षक नागले डस्नेछ। परीक्षितलाई श्राप दिएर शृङ्गी पिताको गलातिर हेर्दै रुन लागे। एकछिनपछि शमीक मुनिले समाधिबाट उठेर रुनुको कारण सोधे। शृङ्गीले परीक्षितले गरेका कुकर्म र आफूले दिएको श्राप सुनाए। पुत्रको कुरा सुनेर शमीक मुनिले परीक्षितले आफूलाई गरेको अपमानको कुनै ख्याल गरेनन्, तर पुत्रले उनलाई श्राप दिएकोमा पश्चाताप गर्दै भने, हे बाबु, गलामा लगाइदिएको मरेको सर्प निकालेर फालिदिँदा भइहाल्थ्यो, तर तिमीले त्यति सानो गल्तीका लागि त्यत्रो ठुलो श्राप दिएछौ, यो राम्रो भएन। सुतजी भन्नुहुन्छ, हे शौनकजी, ऋषिको गलामा मरेको सर्प लगाइदिएर परीक्षित फर्केर महलमा आए र शिरबाट मुकुट खोलेर पहिलेकै स्थानमा राखिदिए। मुकुटसँगै उनको शिरबाट कली उत्रेर अदृश्य रूपबाट बाटो लाग्यो। शिरबाट कली उत्रेपछि परीक्षितले विचार गरे, अहो, मैले आज के गरेँ? म कति नीच रहेछु। मैले गरेको यस्तो व्यवहारले म माथि चाँडै घोर विपत्ति आउनेछ र आओस् पनि, किनकि त्यसले मेरो पापको प्रायश्चित्त गराउनेछ भने फेरि मैले त्यस्तो गल्ती पनि गर्ने छैन। परीक्षित यस्तै चिन्तन गर्दै थिए। त्यसै बेला शृङ्गी ऋषिले आफूलाई सातौं दिनभित्र तक्षक नागले डस्ने श्राप दिएको सुनेर खुसी भयो र जन्मेजयलाई राज्य सुम्पेर मुक्ति दिलाउने ज्ञान पाउन गङ्गा किनारमा आएर अनसन बसे। उनका अगाडि अत्रि, वशिष्ठ, च्यवन जस्ता ठुला ठुला ऋषिहरू आए। ती सबैलाई यथायोग्य सत्कार गर्दै उनले हात जोडेर भने, हे ऋषिहो, पाप वासनायुक्त भएर ऋषिको अपमान गर्ने म नीच पापी हुँ, तर संसारका अन्य राजाहरूभन्दा म नै श्रेष्ठ रहेछु, किनकि हजुरहरू जस्ता महापुरुषहरू ममाथि कृपा गर्न यहाँसम्म आउनुभएको छ। ममा आज ऋषिको श्रापले वैराग्य आएको छ। अब हजुरहरूले कृपा गरेर मलाई भगवानका त्यस्ता रसमय लीलाहरू सुनाउनुहोस् जसको श्रवणले जुनसुकै जन्ममा पनि जीवहरूले भगवानलाई प्राप्त गर्न सकुन्। हजुरहरूले सल्लाह गरेर मलाई यो कुरा बताउनुहोस् कि थोरै आयु भएकाले अन्तःकरणद्वारा गर्न योग्य विशुद्ध कर्म के हो? परीक्षित यसरी ऋषिहरूसँग प्रश्न गर्दै थिए। त्यसै बेला व्यासपुत्र सुखदेव त्यहाँ आउनुभयो। उहाँलाई देखेर परीक्षितले हर्षित हुँदै उच्च आसनमा राखेर पूजा गरे र भने, हे मुनि, म बडो भाग्यमानी रहेछु जसले गर्दा हजुर जस्ता सन्तको दर्शन पाएँ। हजुर जस्ता एकान्त प्रेमी सन्तको दर्शन पाउन भगवानकै कृपा चाहिन्छ। हजुर योगीहरूका पनि परम गुरु महायोगी हुनुहुन्छ। म हजुरसँग परम सिद्धिको साधनबारे प्रश्न गर्दछु। हे मुनि, पुरुषस्य यत्कार्यं म्रियमाणस्य सर्वथा यच्छ्रोतव्यमथो जप्यं यत्कर्तव्यं निर्विप्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। मृत्युका नजिक पुगेका मनुष्यले आफूलाई जन्म मृत्युको चक्रबाट छुटाउन कसको श्रवण, कीर्तन अथवा जप गर्नुपर्दछ, म यो कुरा जान्न चाहन्छु। यसरी राजा परीक्षित गङ्गा तटमा पुगी 7 दिनभित्र मोक्ष प्राप्तिको उपाय खोज्दै गरेको प्रसङ्गसम्म प्रथम स्कन्धमा उल्लेख भएको पाइन्छ। यो कथासँगै भागवतको प्रथम स्कन्ध जसमा 19 अध्याय रहेको छ, 19 अध्यायको कथालाई पूर्ण गरिएको छ। निरन्तर रूपमा भागवतको कथालाई श्रवण गर्नको लागि हजुरहरूले वराह दर्शन युट्युब च्यानल र फेसबुक पेजसँग जोडिनुहोला र हरेक दिन बिहान 5 बजे सार संक्षिप्त रूपबाट यहाँले शुद्ध ढङ्गबाट भागवतको कथा श्रवण गर्न पाउनुहुनेछ। जय धरणी, जय वराह, जय गुप्त वराह।
हजुरहरूले बराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।